नमस्ते नमस्ते। फेरि आज पनि तपाईलाई दुवै हात जोडेर यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो अभिवादन छ। परमेश्वरको विषयमा हामी कसरी जान्न सक्छौँ? प्राचीन समयदेखि नै मानिसहरूले परमेश्वरलाई खोजिरहेका छन्, कसैले कतै कसैले कतै। त्यसैकारण महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले आफ्नो कवितामा यसरी भनेका छन्, कुन मन्दिर जान्छौ यात्री, कुन नौ देश बिरानामा, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ। कति रहस्य यी कुराहरूमा छ, होइन त? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, यी कार्यक्रमहरू तपाईँको सल्लाह र तपाईँले दिनुभएको प्रेरणा, तपाईँले हामीलाई लेख्नुभएका तमाम पत्रहरू, यिनै कुराहरूको सेरोफेरोमा यी कार्यक्रमहरू तपाईँको अगाडि आइरहेका छन् र हामीले तपाईँसित बातचित गर्ने शैली धेरै नै सरल र सहज बनाएका छौँ ताकि हाम्रा कुराहरू स्पष्ट रूपले तपाईँले बुझ्न सक्नुभएको होस्। साथै यी यति सरल र सहज छन् कि कुनै पनि व्यक्तिले सजिलै बुझ्न सक्नेछन्। धन्यवाद तपाईँलाई। तपाईँले हामीलाई आफ्नो घर परिवार र आफ्नै जीवनमा स्वागत दिनुभएको छ, प्रार्थना र सहायता गर्नुभएको छ। परमेश्वरले प्रशस्त आशीर्वाद दिउन्। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशूको वचन नगर दोमाना, मुक्तिको राजालाई स्वीकार जनै। जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बिहान, मौका अहिले सम्हाल। येशूको वचन नगर दोमाना, मुक्तिको राजालाई
यस कार्यक्रममा हामी जे पनि बोल्छौँ, हाम्रा सबै कुराहरू पवित्र धर्मशास्त्र बाइबलमा आधारित छन्। पवित्र शास्त्र बाइबलको बारेमा तपाईँलाई के जानकारी छ? पवित्र धर्मशास्त्र बाइबल 1600 वर्षको अवधिमा लेखिएको पुस्तकहरूको एउटा सङ्ग्रह हो, बिब्लियो बाइबल। यो हिब्रू, आर्माइक र कोइने ग्रिक भाषामा लेखिएको थियो। मूलभूत रूपमा यी तीनवटा भाषामा यो सम्पूर्ण बाइबल लेखिएका हुन्। यसमा 66वटा पुस्तकहरू छन्। यसका लेखकहरूमा कोही अगमवक्ता, राजा, शासक, कर उठाउने, डाक्टर, किसान, साधारण मानिसहरू कोही कोही थिए। 1600 वर्षको अवधिमा जिउने यी व्यक्तिहरू एकले अर्कालाई चिन्दैनथे, एकको अर्कासँग भेटघाट पनि भएको थिएन। तापनि परमेश्वरको सिद्ध योजना अनुसार तिनीहरूले परमेश्वरको योजनालाई, उहाँले बनाउनु भएको इतिहासलाई अगाडि बढाउन यी सबै कुराहरू परमेश्वरको आत्माको प्रेरणामा लेखे। परमेश्वरको उहाँको शास्त्र लेख्न 40 जनाभन्दा धेरै व्यक्तिलाई उहाँले प्रयोग गर्नुभयो। यसरी परमेश्वरले उहाँको मुक्तिको योजनालाई युगौं युगदेखि अघि बढाउँदै क्रमशः ल्याउनुभयो। धर्मशास्त्र बाइबलले परमेश्वरले मानिसको इतिहासमा कसरी काम गर्नुभयो भन्ने कुरालाई छर्लङ्ग स्पष्ट देखाउँछ। पवित्र शास्त्र बाइबल मात्र परमेश्वरले दिनुभएको एउटा यस्तो धार्मिक शास्त्र हो वा पवित्र शास्त्र हो भनी दावी गर्न सकिन्छ। परमेश्वरले विभिन्न परिस्थिति, देश, कालमा जिउने विभिन्न व्यक्तिलाई उहाँको शास्त्र लेख्नलाई प्रयोग गर्नुभयो। सुनिन्छ अन्य शास्त्रहरू अझ पनि लेखिँदै छन् अरे, लेखिन्छन् नि आधुनिक शास्त्रहरू, तिनमा थपिँदै छन् रे भन्ने कुरा पनि छ अरे। तर पवित्र बाइबलको विषयमा त परमेश्वरले यस्तो चेतावनी दिनुभएको छ। व्यवस्था 4 अध्यायको 2 पदमा, मैले तिमीहरूलाई दिएका आज्ञाहरू केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभुका आज्ञाहरू पालन गर्नु। व्यवस्था 4:2। फेरि पवित्र शास्त्र बाइबलमा अर्को ठाउँमा लेखिएको छ, प्रकाशको पुस्तक 22 अध्यायको 18 र 19 खण्ड। यस पुस्तकको अगमबाणीको वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले त्यसमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ। भर्खरै पाठ गरेको खण्ड प्रकाश 22 अध्यायको 18-19 खण्ड। अरू मानिसले गर्ने झैँ फरिसीहरूले पनि पवित्र शास्त्रमा आफ्नै नीति नियमहरू थप्दै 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 लगे। येशूले तिनीहरूले गरेका त्यस कार्यको निन्दा गर्नुभयो। बाइबलमा त्यस घटनाको वर्णन यसरी गरिएको छ। यो खण्ड चाहिँ मर्कुसको सुसमाचार 7 अध्यायको 1 देखि 13 खण्ड। यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूको चारैतिर भेला भए। येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोएको हातले खाएका तिनीहरूले देखे। फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन्। बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्पराहरू मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसाका बर्तनहरू धुने परम्परा। जब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन चल्दैनन् तर अशुद्ध हातले खान्छन्? त उहाँले तिनीहरूलाई भन्नुभयो, यसैले तिमी कपटीहरूका विषयमा ठिकसँग यसरी अगमबाणी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई होठले मात्र आदर गर्छ, तर तिनीहरूका हृदय मदेखि टाढा भएका छन्। तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्नो परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ, किनभने मोशाले त भनेका छन्, आफ्ना आमा बुवालाई आदर गर र जसले आमा बुवाको विरुद्ध दुष्ट कुरा बोल्छ त्यो मारि नै पर्छ। यदि कुनै मानिसले आफ्ना बुवा र आमालाई मबाट जे जति मद्दत तिमीहरूलाई मिल्नुपर्ने थियो त्यो कुर्बान हो, अर्थात् परमेश्वरलाई चढाइएको भन्छ भने तिमीहरू त्यसलाई बुवा आमाको निम्ति फेरि केही गर्न दिँदैनौ। यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँदछौ।
अनि यस्तै अनेक कामहरू तिमीहरू गर्दछौ। यो खण्ड थियो मर्कुसको 7 अध्यायको 1 देखि 13। मानिसले परमेश्वर उहाँका कामहरूको बारेमा जान्न पर्ने सबै कुरा बाइबलमा लेखिएका छन् भने बाइबलले दावी गर्दैन। उदाहरणको निम्ति परमेश्वरले ब्रह्माण्ड वा पृथ्वी र त्यसमा भएका असंख्य जीव जीवातहरू कसरी र कुन दिन बनाउनु भयो भनी सठिक मिति लेख्नु भएको छैन। परमेश्वरले सृष्टिको क्रम दिनुभएको छ र उहाँले जे सृष्टि गर्नुभयो ती असल थिए भनी भन्नुभयो। बाइबल तर्कको पुस्तक होइन, यो दार्शनिक पुस्तक होइन, यो वैज्ञानिक, सिद्धान्तिक वा ईश्वरशास्त्र सम्बन्धी हाम्रा जिज्ञासा वा प्रश्नहरूको समाधान गर्न दिएको होइन। तर परमेश्वर को हुनुहुन्छ भनी हामीले चिन्न सकौँ र उहाँमाथि विश्वास गर्न सकौँ भनी दिइएको हो। एक प्रकारले यो विश्वासको स्रोत र परमेश्वरको मानवप्रति प्रेमको पुस्तक हो। बाइबलमा लेखिएको छ व्यवस्था 29:29 पदमा, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका निम्ति सदाका लागि हुन्। फेरि यस्तो पनि लेखिएको छ यूहन्ना 20 अध्यायको 30 र 31 पद, येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यूहन्ना 20:30 अनि 31 खण्ड। बाइबललाई आदर गर्दै र बुझेर पढ्यौँ भने परमेश्वर हामीसँग बोल्नुभएको हामी थाहा पाउनेछौँ। यसरी हामी परमेश्वरको बारेमा जान्न सक्छौँ। पवित्र शास्त्र बाइबलमा परमेश्वरले गर्नुभएका कामहरूको वर्णन पाइन्छ। त्यति मात्र होइन, उहाँले आजका विश्वासीहरूको जीवनमा गर्नुहुने कामहरूको बारेमा पनि जानकारी पाइन्छ। सबैभन्दा मुख्य कुरा त उहाँमाथि विश्वास गर्नु हो। आज पनि परमेश्वर आफ्नो वचनबाट मानिस मानिससित बोल्नुहुन्छ, तपाईँसित बोल्नुहुन्छ, मसित बोल्नुहुन्छ। हिब्रू 4 अध्यायको 12 अनुसार परमेश्वरको वचन जीवित छ र क्रियाशील छ। आज पनि यसले काम गर्छ। 6वटा क्रियाशीलता बाइबलको तपाईँसित म यसघडी बाँड्नेछु। यूहन्ना 5 अध्यायको 39 पद येशूको बारेमा गवाही दिन्छ। परमेश्वरको वचन बाइबलले येशूको बारेमा गवाही दिन्छ। दोस्रो तिमोथी 3 अध्यायको 15 पद उद्धारको निम्ति ज्ञानी बनाउँछ, बाटो देखाउँछ, ज्ञान दिन्छ। तेस्रो कुरा पहिलो पत्रुस 1:23 नयाँ बनाउँछ, किनभने हामी थोत्तर भइसकेका हुन्छौँ। हाम्रो मगज, हाम्रा विचारहरू, हाम्रो जीवन नयाँ बनाउँछ परमेश्वरको वचनले। चौथो कुरा पहिलो पत्रुस 2 अध्यायको 2 र 3 पद नयाँ विश्वासीहरूको निम्ति आत्मिक दूध। बाइबल के हो? नयाँ विश्वासीहरूको निम्ति आत्मिक दूध। पाँचौं कुरा जीवनको रोटी हो परमेश्वरको वचन बाइबल। प्रभु येशूले यही नै भन्नुभयो, मत्ती 4 अध्यायको 4 पद। र अन्तिम कुरा दोस्रो तिमोथी 3 अध्यायको 16 अनि 17 पद विश्वासीलाई पूर्णता वा सिद्धतामा बाइबलले निर्माण गर्दछ। म तपाईँसित यो खण्ड पाठ गर्दैछु, दोस्रो तिमोथी 3 अध्यायको 16 अनि 17 खण्ड। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको वचन हाम्रो निम्ति आशिष हो, तपाईँ र मेरो जीवनको निम्ति। यो वचन हाम्रो हृदयमा निरन्तर रहोस्, हाम्रो जीवनमा हामी वरिपरि रहोस् र हामीलाई निरन्तर आशिषको बाटोमा डोर्याओस्। आमेन। समयले बिस्तारै हामीलाई बिदाई दिइसकेको छ, तर परमेश्वरको प्रेम पत्र अर्थात् उहाँको जीवित वचन पवित्र धर्मशास्त्र बाइबल तपाईँ र मेरो निम्ति ज्योति हो। तपाईँ र मलाई डोर्याउँछ। यो त महभन्दा पनि मिठो छ, गुलियो छ, पुष्टिकारी छ। यसले हाम्रो जीवनलाई पोषण गर्दछ, आत्मिक जीवनलाई निर्माण गर्दछ। तपाईँ र मेरो जीवनमा उहाँको वचन निरन्तर रहिरहोस्। आमेन।